6 महिना 9महिना मा सरकार फेरेको छ, बदलिएको छ गर्ने क्रममा चाहिँ पुरै खिचडी र नयाँ र पुरानोको जुन दलदलमा यो फस्यो, त्यसले गर्दा अहिले यो स्थिति आएको चाहिँ कारण दशकसम्म ती क्रान्तिकारीहरू जसको दिमागमा भिजन थियो, नयाँ नेपाल कसरी बनाउने भन्ने जुन चित्र थियो, तिनीहरूले चलाउन पाएको भए संस्थाहरू बन्थे, आर्थिक विकास र समृद्धिको ढोका खुल्थ्यो, सुशासन र समृद्धिको मार्ग खुल्थ्यो। तर हामी त्यो त्यसैले पनि फेरि यस विषयमा कुनै सन्दर्भमा कहीँ सम्बन्ध गरौँला, तपाईँहरूले हिम्मत नहार्नुहोस्। जुन टेली श्रृङ्खलाले नेपाली इतिहासको एउटा महान जुन परिघटना भएको कालखण्ड हो, त्यसलाई चाहिँ नेपाली जनता खास नयाँ युवा पुस्तामा सही वस्तुसङ्गत ढङ्गले राम्रो प्रशंसा गरिदिनु भन्ने छैन, आलोचना गर्नु होला हाम्रो, तर सही इतिहास तथ्यपूर्ण इतिहास सम्प्रेषण गरिदिनु भयो भने जे इतिहासप्रति न्याय हुन्छ र त्यसले चाहिँ हाम्रा युवाहरूले जो वितृष्णा भएर देश बन्दैन भनेर विदेश पलायन हुने जुन प्रवृत्ति छ, होइन देश बनाउन सकिन्छ। एउटा पुस्ताले लडेर यहाँसम्म ल्याएको थियो, अब हाम्रो पुस्ताले फेरि मेहनत गरेर देश बनाउँछ भन्ने सन्देश गयो भने नेपाल बन्छ। त्यस अर्थमा तपाईँको टेलिश्रृङ्खला राधाकृष्ण सफल रहोस्। कृष्णभन्दा अहिले अर्कै नै को मान्छेले बुझ्छन् कि भन्ने पनि मलाई लागेको हो। यो पनि राम्रै सोच विचार गरे त पक्कै राख्नु लाभै गर्ला। त्यसैले म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै सफलताको कामना गर्दै खास गरी जितु ती म प्रसङ्गहरू म सम्झन्छु, अहिले समय छैन। हामी त त्यति हिजो कालमा पनि मौका पाउँदाखेरि चाहिँ राम्रा खालको फिल्महरू हामी त्यति बेला नि हेर्ने गर्थ्यौँ। त्योभन्दा अगाडि खास गरी हिसिल्याएर म त अलिक सन्देशमूलक खालका फिल्महरू हेर्ने गर्थेँ र अहिले पनि हामीले हेर्ने गर्छौँ। र खास गरी अब हास्य कलाकारहरू हेर्दाखेरि त हाँसी मजा लाग्छ, तर नेपालको एउटा विशेषता के रह्यो भने हास्य कलाकारहरूले गम्भीर कुरा गरेको म देखिरहेको छु। अब जिरे खुर्सानी र लगायतका चाहिँ मेरी बादशाही लगायत भन्नु त्यो हामीले हेऱ्यौँ र अहिले तपाईँको जुन कमेडी क्लब चलाउनु मुन्द्रेको म समय पाएसमा हेर्छु र अरू पनि हामी देखि चाहिँ हेर्नेछौँ। त्यसैले तपाईँहरू सबैलाई जुन सिनेमाकर्मी चलचित्रकर्मी जुन साथीहरू हुनुहुन्छ, कठिनाइ छ, आर्थिक छ, तपाईँले मार्मी जुन कुरा भन्नु बनायो बनायो पैसा उठ्दैन, जो विदेशी फिल्महरूले आयात गरेर चाहिँ जुन उनीहरू गरेर बम्बई हलिउड र बलिउडका फिल्मसँग प्रतिस्पर्धा गर्न नसकेको जुन अवस्था छ, यी त सबै छँदैछन्, त्यही समस्या हल गर्न सकिन्छ। मुख्य कुरो तपाईँ हामीले इतिहासलाई ठिक ढङ्गले बुझ्ने, नेपाली र नेपालीत्वमा गर्व गर्ने र हामीले देश बनाउन भन्ने सकारात्मक सोच राखियो भने बन्छ र त्यसमा हामी।